60,000मा सबैको खुन पसिना मिसिएको सहयोग छ। परदेशमा सबैले दुःख गरेर आउनु भएको थियो, दुःख गर्न आउनु भएको थियो आफ्नो घर परिवारको लागि र उहाँ पनि आफ्नो घर परिवारको लागि दुःख गर्न आउनु भएको थियो र दुःखदवश उहाँको निधन परदेशमै भएको छ र दाह संस्कार भएको छ। सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनी सबैको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सहयोग उठाएर हजुरलाई दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई अब के भन्ने, दुःखदको खबर छ होइन, उहाँ पनि अब समस्या नै छ।
भन्दा एकता नै सबभन्दा ठुलो कुरो हो। हामीले अहिले एकता भयौँ भने केही न केही कामहरू गर्न सक्छौँ। अब के छ भने यस्ता दुःखद घडीहरूमा हाम्रो एकताको एकदमै जरुरी छ।
एक्कासी बेहोस भई काम गर्नेको अवस्थामा ढलेर अनि त्यहाँबाट उठाएर हस्पिटल लिँदाखेरि डाक्टरले चाहिँ मृत्यु घोषणा गर्यो।
नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज हामी नर्थ गोवाबाट साउथ गोवामा आएका छौँ। रुकुम मुसिकोट निवासी प्रेमलाल ओलीको दुःखद निधन भएको थियो हिजो राति मात्रै। हिजो होटेलमा काम गर्दा गर्दै उहाँ चाहिँ कामकै क्रममा ढलेको अवस्थामा स्टाफहरू देख्नुभयो र तत्कालै हस्पिटल लिने क्रममा उहाँको चाहिँ बाटोमै निधन भएको भनेर हामीलाई खबर प्राप्त भएको थियो र आज हामी यो साउथ गोवाको वास्कोमा आएका छौँ र वास्कोमा पनि दाह संस्कार गर्ने ठाउँमा छौँ। अहिले धेरै नेपालीहरू उपस्थित हुनुभएको छ, उहाँको शुभचिन्तक आफन्तहरू सबैजना उपस्थित हुनुभएको छ र यहाँ क्रियाशील केही साथीहरूले एउटा सङ्गठन संस्था क्लब गठन गर्नुभएको छ र ती क्लबहरूले ती संस्थाहरूले पनि उहाँको कार्यक्रियाको लागि सहयोग होस् भनेर उहाँको अलिकति परिवारलाई पनि राहत मिलोस् भनेर सहयोग उठाउनु भएको छ र हामीसँग उक्त संस्थाका क्लबका अग्रज व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। उहाँहरूले कति सहयोग उठाउनु भयो, के कसरी उठाउनु भयो, यो विषयमा कुरा गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आज दुःखद यो घडीमा तपाईँहरूको सङ्घ संस्थाबाट उहाँको परिवारको लागि सक्दो सहयोग उठाउनु भएको छ। सर्वप्रथम तपाईँको नाम र तपाईँको सङ्गठनको नाम भनिदिनुहोस् त।
मेरो नाम सुरेश कुमार खड्का।
हजुर, मसँग
हाम्रो सङ्गठनको नाम नेपाली पशुपति एकीकृत कल्याण समाज वास्को the Goa.
हजुर,
यस मुसिकोट नगरपालिका वार्ड नम्बर 12 जुम्लाबाङ बुगेरी निवासी प्रेमलाल ओलीको हिजो काम गर्ने गोवा वास्कोमा काम गर्ने क्रममा एक्कासी बेहोस भई काम गर्नेको अवस्थामा ढलेर अनि त्यहाँबाट उठाएर हस्पिटल लिँदाखेरि डाक्टरले चाहिँ मृत्यु घोषणा गर्यो। अनि त्यो देख्दाखेरि हाम्रो उहाँको घर रिलेसन सबै बुझ्यौँ, बालबच्चाहरू सानै भएको कारणले रिलेसन गर्दाखेरि केही न केही हामीले यहाँ दाह संस्कार लगायत उहाँ घरको फ्यामिलीहरूलाई पनि केही हदसम्म पनि राहत पुगोस् भनेर हाम्रो यो नेपाली पशुपति एकीकृत कल्याण समाज वास्को the गोवाको साथीहरू सबै सदस्य साथीहरू पदाधिकारीहरू जम्मा भएर केही आर्थिक सङ्कलन गरियो हामीले।
कति जति गर्नुभएको छ? तपाईँको त गाउँकै पनि हुनुहुन्छ, उहाँ आफन्तै हुनुहुन्छ है, चिनेकै मान्छे।
चिनेकै मान्छे हुनुहुन्छ, एकदम आफूले मान्छे हुन्छ, नाताले मेरो अब भान्जा भन्ने रिलेसन हुन्छ।
उहाँ गोवामा कति वर्षदेखि काम गर्दै आउनुभएको थियो?
5-7 वर्ष भयो होला सर, एक्ज्याक्टली मलाई त्यति त थाहा भएन, तर यो वास्को म्याक्दो होटलमा काम गर्न लागेको 2 साल भयो भन्ने कुरा सुनियो। अनि त्यस हामीले यो हाम्रो समाजको तर्फबाट 7,000 रुपियाँ हामीले कलेक्सन गरेको।
कति जति उठाउनु भएको छ उहाँको सहयोगको लागि? 7,000 उठाउनु भएको छ उहाँको संस्थाले र अरू अन्य सङ्घ संस्थाका साथीहरूले पनि उठाउनु भएको छ। उहाँको दुःखद यो घडीमा उहाँको परिवारलाई अलिकति केही सहज होस्, राहत मिलोस् भनेर उहाँहरू सबै लागि पर्नु भएको छ र दुःखको बेला परदेशमा कमाउन आएको बेला उहाँको दुःखद घटना भयो र दुःखद घटनामा जति पनि प्रवासमा नेपालीहरू हुनुहुन्छ, गोवामा जति पनि नेपालीहरू हुनुहुन्छ, 100, 200, 50 गरेर उहाँको सहयोगको लागि, उहाँको दाह संस्कार खर्च र परिवारको लागि काजक्रिया खर्च भनेर सबैले सहयोग उठाउनु भएको छ र उहाँको सङ्गठनले 7,000 उहाँको परिवारको लागि उठाइदिनु भएको छ। यसको लागि हाम्रो तर्फबाट अथवा सबै उपस्थित साथीहरूको तर्फबाट पनि हजुरको सङ्गठनलाई धेरै धेरै धन्यवाद छ। आज जसको दाह संस्कार भयो उहाँको साला चाहिँ यहाँ उपस्थित हुनुभएको छ र सङ्गठनका साथीले चाहिँ उहाँलाई 7,000 सङ्गठनको तर्फबाट सबै मिलेर उठाएको रकम, सहयोग रकम चाहिँ उहाँको सालालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, 7,000 सहयोग गर्दै हुनुहुन्छ। हजुरको भिनाजु परदेशमा कमाउन आएको बेला दुःखद निधन भयो र यहाँ दाह संस्कार पनि भयो साउथ गोवाको वास्कोमा र सबै नेपाली साथीभाइहरू मिलेर सहयोग गर्ने क्रम जारी छ। अरू सङ्घ संस्थाले पनि गरिरहनु भएको छ र उहाँको संस्थाले पनि हजुरलाई 7,000 सबै मिलेर उठाएको सहयोग हजुरलाई दिनुभएको छ। उहाँहरूलाई केही भन्न मन छ भने थोरै।
ठिकै छ, सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। केही छैन भन्नु, सबैलाई धन्यवाद छ।
धन्यवाद। यो दुःखद घडीमा गोवामा रहनुहुने सम्पूर्ण नेपालीले उहाँको परिवारको लागि सहयोग गर्नुभएको छ। दुःखको घडीमा तपाईँ नर्थ गोवाबाट साउथ गोवासम्म आउनुभएको छ र तपाईँकै गाउँघरकै एकजना बित्नुभयो, उहाँको घर परिवारको लागि हल्का केही सहयोग होस् भनेर गोवामा रहनुहुने सम्पूर्ण सङ्गठनका साथीहरूलाई जोडेर सक्दो सहयोग गर्नुभएको छ। संस्थाको परिचयसहित हजुरको परिचयसहित सर्टकटमा यो कुराहरू भनिदिनु होला।
हजुर, सर्वप्रथम हाम्रो यस जो दुःखद घडीमा साथ सपोर्ट दिनुहुने सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार तथा धन्यवाद ज्ञापन अर्पण गर्दछु। हाम्रो नेपाली समाज भारत गोवा राज्य समितिद्वारा सञ्चालित साउथ गोवा नगर समितिको पहलमा, सायद हाम्रो रूपलाल खड्काको पहलमा जे होस् यो आर्थिक अभियान हामीले सञ्चालन गरेका थियौँ। यस आर्थिक अभियानमा हामीलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट सम्पूर्ण एकदम सपोर्ट गर्नुभयो र जो बितेका छन् हाम्रो मुसिकोट नगरपालिका वडा नम्बर 12 जुम्लाबाङ बुगेरी निवासी प्रेमलाल ओली, उनको एकदमै घरको स्थिति पनि एकदमै दयनीय छ। स्वास्नी अब वृद्ध बुवा हुनुहुन्छ, उहाँको आमा हाम्रो शहीद परिवारबाट हुनुहुन्छ, शहीद उहाँले शहादत गरिसक्नु भएको छ हाम्रो जनयुद्धकालमा र उहाँको बुवा एकदमै बुढो वृद्ध अवस्थामा हुनुहुन्छ र दुईवटा साना साना छोराहरू छन् र उनीहरूको पनि स्थिति एकदम दयनीय अवस्था छ। र त्यसै मध्यनजर गरेर हामीले आज उहाँलाई केही सानो सहयोग होस् भन्ने उद्देश्यले हामीले यहाँ एउटा आर्थिक अभियान पनि हाम्रो दाह संस्कार
दाह संस्कारको लागि र घरमा क्रिया खर्चको लागि के होस् भनेर सहयोग गर्नुभएको छ।
क्रिया खर्च हजुर, खास गरी हाम्रो अहिले जो नगर अध्यक्ष हुनुहुन्छ साउथ गोवा नगर अध्यक्ष रूपलाल खड्काको नेतृत्वमा यहाँ जो साथीभाइहरूले जो यो अभियानलाई सफल पारिदिनु भयो। टोटल हाम्रो तर्फबाट नेपाली समाज भारत साउथ गोवा नगर समितिको तर्फबाट 53,500 54,000 र त्यसपछि हाम्रो यो नेपाली पशुपति एकीकृत कल्याण वास्को समाजको तर्फबाट 7,000 गरेर टोटल 61,000 हामीले जम्मा गर्न सफल भएका छौँ।
परदेशमा कमाउन आएको व्यक्ति यसरी दुःखद घटना हुँदा उहाँको अन्तिम दाह संस्कार गोवामै भयो र गोवामा बस्नुहुने सम्पूर्ण नेपालीहरूले सक्दो सहयोग गरेर 60,000भन्दा बढी भारू रुपियाँ चाहिँ सहयोग सङ्कलन गर्नुभएको छ र उहाँको परिवारको आफन्तलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। आज दाह संस्कार भयो, हिजो दुःखद निधन भएको थियो र आज सबै नेपालीहरूको उपस्थितिमा उहाँको दाह संस्कार गरिएको छ। प्रेमलाल ओली र प्रेमलाल ओलीको मामा अहिले हामीसँग हुनुहुन्छ र जुन सङ्गठनका साथीहरूले 60,000भन्दा बढी भारू पैसा उठाउनु भएको छ, सहयोग उठाउनु भएको छ, त्यो सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँको मामालाई र उहाँको मामाले उहाँको घर परिवारलाई पठाउनुहुनेछ। उहाँलाई थोरै भए पनि राहत मिलोस् भन्ने कामनासहित सबैले सहयोग गर्नुभएको छ र हाम्रो अग्रज धर्मप्रसाद ओली सरले उक्त सहयोग रकम उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यसमा 60,000 छ, 60,000भन्दा बढी छ र 60,000मा सबैको खुन पसिना मिसिएको सहयोग छ। परदेशमा सबैले दुःख गरेर आउनु भएको थियो, दुःख गर्न आउनु भएको थियो आफ्नो घर परिवारको लागि र उहाँ पनि आफ्नो घर परिवारको लागि दुःख गर्न आउनु भएको थियो र दुःखदवश उहाँको निधन परदेशमै भएको छ र दाह संस्कार भएको छ। सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनी सबैको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र अन्तिममा धर्मप्रसाद सरले केही भन्दै हुनुहुन्छ, म थोरै कुराहरू गर्दैछु सर।
तर अब अहिले गोवामा विभिन्न किसिमका हाम्रा घटनाहरू घटिरहेका छन्। अब हामीहरूको सबभन्दा एकता नै सबभन्दा ठुलो कुरो हो। हामीले अहिले एकता भयौँ भने केही न केही कामहरू गर्न सक्छौँ। अब के छ भने यस्ता दुःखद घडीहरूमा हाम्रो एकताको एकदमै जरुरी छ। अहिले भर्खरै पनि हाम्रो एउटा डेड बडी अहिले बाम्बुली हस्पिटलमा छ, त्यहाँबाट अहिले दाह संस्कार गर्न हामीले लग्दैछौँ। त्यसैले प्रकाशहरू उहाँहरू ईश्वरी सरहरू उहाँहरू हतारले उहाँ त्यो दाह संस्कार गर्नुपर्ने भएकोले उहाँहरू उता जानुभयो र यो कार्य मलाई छोडेर उहाँहरू जानुभयो। यस्ता घटनाहरू घटिरहेका छन्। अब सुसाइडका केसहरू छन्, अन्य किसिमले भएका घटनाहरू पनि घटिरहेका छन्। अब हाम्रो यही मे महिनामा लगभग 5वटा हाम्रा सुसाइडका केसहरू आए, जो त्यो पनि 30 वर्ष मुनिका महिलाहरूले त्यस्तो घटना घटाएका छन् र त्यसको नियन्त्रणको लागि सबै हामीहरू एकजुट हुनु जरुरी छ। किनभने सबैले हामीले आफ्नो आफ्नो ठाउँबाट पहल कदमी गर्नु पनि जरुरी छ। अगर हामीले पहल कदमी गर्न सकेनौँ भने त्यस्ता चिजहरू हामीले निर्मूल गर्न सक्दैनौँ। अगर त्यसको लागि हामीलाई तिनी घटनाहरूको नियन्त्रण गर्नको लागि हामी एकजुट भएर सबै ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट सबैले पहल कदमी गर्नु जरुरी छ भन्दै म यही शब्द राख्दछु।
मृतकको मामासँग म थोरै कुरा गर्छु। गोवामा बस्नुहुने धेरै नेपालीहरूले सक्दो सहयोग गरेर हजुरको भान्जाको लागि, हजुरको भान्जाको दाह संस्कार खर्च र हजुरको परिवार, भान्जाको परिवारको लागि केही थोरै भए पनि सहयोग होस् भनेर 60,000भन्दा बढी सहयोग उठाएर हजुरलाई दिनुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई अब के भन्ने, दुःखदको खबर छ होइन। उहाँ पनि अब समस्या नै छ।
हजुर
उहाँको घर परिवारमा पनि घर पनि कोही छैन, अब बच्चाहरू पनि सानै छन्।
हजुर
अब उहाँको बुवा पनि अब पहिला हाम्रो ससुरा बा हुनुहुन्छ, उहाँ पनि बिमारी नै हुनुहुन्छ।
हजुर।
एउटा माइला हुने चाहिँ छोरा हुनुहुन्छ उहाँका, उहाँ पनि बिमारी नै हुनुहुन्छ। अब यहाँको अब चाहिँ मृत्यु यहाँ भइसक्यो। त्यति भन्दै म बिदा दिन्छु।
दर्शकवृन्द, गोवामा महिला पुरुषको नेपालीहरूको निधन भइरहेको छ। कोही बिरामी भएर आफू खुसी चाहिँ दुःखद घटना भइरहेको छ।
म गोवा नेपाली टिभीको तर्फबाट के भन्न चाहन्छु भने प्रवासमा हामी कमाउन आएको छौँ आफ्नो घर परिवारको लागि। तपाईँ केही बिरामी हुनुहुन्छ भने बेला बेला चेकअप गर्नुहोला, हस्पिटल धाउनुहोला, हस्पिटलमा डाक्टरले भनेअनुसार, डाक्टरको सल्लाह अनुसार दबाई लिएर आफू स्वस्थ कसरी हुने र आफ्नो घर परिवारको लागि आफू स्वस्थ भएर घर परिवारको लागि कसरी कमाउने, कसरी चाहिँ परदेशमा बस्ने, यो कुरामा अलिकति ध्यान दिनुहोला। र अर्को कुरा, हामी गोवामा अलिकति अल्कोहल बढी नेपालीहरूको बानी छ, पिउने बानी, त्यसलाई पनि अलिकति ख्याल गरिदिनु होला र आफ्नो ड्युटीको टाइममा, आफ्नो सुताइको टाइम, आफ्नो रेस्ट टाइम सबै ख्याल गरेर आफ्नो शरीरलाई स्वस्थ, आफू स्वस्थ हुनु नै सबै स्वस्थ हुनु हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो घर परिवार, समाज, देशको लागि भए पनि प्रवासमा हामीले धेरै कुराहरू सोचेर हामीले काम गर्दा सबै कुराहरू सोचेर काम गर्नुपर्छ। यसो गर्दाखेरि यो दुःखद खबरहरू कम हुन्छन् भन्ने हाम्रो अपेक्षा हो। र यति भन्दै आगामी दिनहरूमा यस्ता घटनाहरू सुन्न नपरोस् र हामीले पनि यसै गरी भिडियोहरू बनाउन नपरोस् भन्ने कामना गर्दै गोवा नेपाली टिभीको तर्फबाट म पुरन वियोग छुट्टिन्छु। नमस्कार।